नेपालमा रोजगार सेवा अहिले एउटा बहसको विषय बनेको छ। विभिन्न अन्तर्राष्ट्रिय देशहरूले जसले रोजगार सेवामा अहम लगानी गरिरहेको छ, महत्त्वपूर्ण लगानी गरिराखेको छ, ती देशहरूको आर्थिक वृद्धि र विकासमा सँगसँगै आन्तरिक रोजगारी सिर्जनामा र स्किल डेभलपमेन्टमा, खास गरी यो अन the जब ट्रेनिङको कन्टेक्स्टमा एकदम एडभान्सियल रूपमा अगाडि बढ्दै गरेको अवस्था छ। त्यस्तै त्यो रोजगार सेवालाई नेपालमा कसरी स्ट्रेन्थेन गर्न सकिन्छ र रोजगार सेवा केन्द्रलाई अझ बढी, अहिले हामी जस्ट यो न्यूनतम क्यास फर वर्कको हिसाबले अगाडि बढिराखेको अवस्थामा जति हामी बेरोजगार व्यक्तिहरूसँग लिङ्केज हुनुपर्ने हो, पहुँच काम गर्नुपर्ने हो, त्यो हिसाबको पहुँच काम गर्न पनि सकिरहेको अवस्था छैन। एउटा सोसल प्रोटेक्सनमै हामीले सीमित भएको अवस्था छ। अब यसलाई ब्रोडर रूपमा हेर्नलाई हामीले रोजगार सेवा र रोजगार सेवा केन्द्रलाई कसरी अगाडि बढाउन सकिन्छ, हजुरको अन्तर्राष्ट्रिय अनुभव, हजुरको व्यक्तिगत अनुभव र विश्वमा भएका प्र्याक्टिसहरूलाई हामीले कसरी नेपालमा पनि लागू गर्न सकिन्छ, त्यो विषयमा हजुरको प्रस्तुतिकरणको अपेक्षा गरेका छौँ म्याम।
त दुईटा कुरामा धन्यवाद दिन्छु। एउटा चाहिँ यो कार्यक्रम चलाउनु भएकोमा, यस्तो कार्यक्रम नेपालमा अहिलेसम्म मैले सुनेको पनि छैन र इम्प्लोइमेन्ट एजेन्डामा छलफल गराउने भनेकै ठुलो सुरुवात हो। दोस्रो त यो कार्यक्रममा मलाई बोलाएर अवसर दिनुभएकोमा पनि धन्यवाद। हाम्रो रिद्धि सर र प्रकाश सरले धेरै कुराहरू भनिसक्नुभयो, जुन चाहिँ हाम्रो अहिलेको रोजगार सेवा केन्द्रको भूमिका र हुन सक्ने भूमिकाको बारे उहाँले धेरै छलफल गर्नुभएको र त्यसमा मेरो पूर्ण सहमति भएकोले म त्यो कुराहरूमा भन्दा पनि अरू कुराहरू थप्न चाहन्छु छलफलमा। त्यसमा चाहिँ हामीले अब अहिलेको रोजगार सेवा केन्द्र भन्दा पनि भोलिको रोजगार सेवा केन्द्रको सोच्दाखेरि त्यो रोजगार सेवालाई कसरी हामीले प्रभावकारी बनाउने, सिस्टमेटिक बनाउने हिसाबले दुईटा तिनवटा कुराहरू म राख्छु, जुन छलफलको लागि नै हो र श्रम मन्त्रालयसँग पनि हामीले यही छलफल नै गरिराखेको छौँ। एउटा चाहिँ हाम्रो जुन किसिमले कार्यक्रम सुरु भएको थियो त्यो बेला चाहिँ एक हिसाबले एउटा पोलिटिकल मोटिभेसनबाट पनि सुरु भएको थियो र एउटा ब्ल्याङ्केट अप्रोच भनौँ न बाट सुरु भएको थियो। भन्नाले सबै स्थानीय तहमा एउटा ESC हुन्छ र ESC भनेको यस्तो हुन्छ। अब काम गर्दै जाँदाखेरि रोजगार सेवा केन्द्रमा काम गर्ने साथीहरूसँग कुरा गर्दाखेरि ठाउँ ठाउँमा हेर्दाखेरि एउटा मोडलले सबै ठाउँमा काम गर्दैन भन्ने चाहिँ एकदमै क्लियर पनि भएको छ। र त्यो हिसाबले हामीले हेऱ्यौँ भने नेपालमा रोजगार सेवा केन्द्रको मोडल होइन कि मोडल्स हुनुपर्छ जस्तो लाग्छ एउटा चाहिँ। र त्यसमा चाहिँ हामीले विभिन्न कुराहरू हेर्नुपर्छ है, मोडल भनेको के हो भन्ने कुरामा एउटा चाहिँ अलिकति सुरुमा प्रकाश सरले पनि कुरा उठाउनु भएको, सन्दीप सरले पनि प्रश्नमा सोध्नु भएको भनेको संस्थागत हिसाबले चाहिँ कस्तो हुन्छ त यो, होइन, यो श्रम मन्त्रालयको हो कि स्थानीय तहको हो कि छुट्टै हो कि भन्ने कुराहरू अलिकति छलफल गर्नुपर्छ होला। संस्थागत हिसाबले के हो त रोजगार सेवा केन्द्र। अर्को भनेको यो जुन सुविधा सरी सेवाहरू हामीले दिइराखेको छौँ त्यो सुविधाहरू के के छन् त, एकदमै लामो लिस्ट हुँदाखेरि पनि अलिअलि कन्फ्युजन हुन्छ र ठाउँ ठाउँमा त्यो फरक पनि हुन सक्छ कि भन्ने सोचाइ आउनुपर्छ होला। तेस्रो भनेको अब जुन हामीले सेवा दिन्छौँ त्यो सेवा हामीले कसरी दिने त, सबै रोजगार सेवा केन्द्रको 2, 3, 1 जना स्टाफले दिने हो अथवा तपाईँहरूको पार्टनरसिपहरू को कोसँग हुन्छ ताकि त्यो सेवाहरू हामीले दिन सक्छ। अनि त्यसमा अघि प्रकाश सरले उठाउनु भएको जस्तो त्यो पार्टनरसिपमा प्राइभेट सेक्टर पनि आउन सक्छ, हाम्रो स्थानीय तहमा बसिरहेको हाम्रो शिक्षाको साथीहरूसँग पनि हुनसक्छ। सो त्यो कसरी गर्ने त, सेवा हामीले कसरी पुर्याउने त भन्ने कुराहरूमा पनि त्यो मोडलहरूभित्र आउन सकिन्छ। र अर्को भनेको अब हामीले पर्फर्मेन्स म्यानेजमेन्टको कुराहरू पनि छ। रोजगार सेवा केन्द्रले के कसरी गरिरहेछ र के गर्नुपर्ने हो र त्यसमा उपलब्धि कसरी देखाउने त, जुन प्रकाश सरले भनिराख्नु भएको थियो हामीले हाम्रो उपलब्धि देखाउन पर्नेछ, तर के भयो भने यो फङ्सनल हुन्छ भन्ने कुराको पनि त्यति अहिले बहसमा आएको छ जस्तो लाग्दैन। सो यो चारवटा कुरालाई लिएर हामी अगाडि बढ्दाखेरि पहिलो त हामीले हेर्नुपर्ने त्यो कुराहरू हेर्दाखेरि एउटा लागेको चाहिँ अहिले यो विश्व ब्याङ्कको सहयोगबाट पनि 3 जना स्टाफ हुने भएकोले सबै ठाउँमा हामीले ल 3 जना स्टाफ चाहिन्छ भनेर राख्यौँ, तर कुनै ठाउँमा 3 जना स्टाफले पुगिराखेको देख्दैन। जस्तो उदाहरणको लागि अब काठमाडौँ नै ल्याउँ, कुनै ठाउँमा 10 जना चाहिन्छ कि कुनै ठाउँमा एकैजनाले पुग्छ कि भन्ने कुराहरू हेर्नको लागि हामीले एउटा कन्टेक्स्ट, एउटा मोडल्स भनौँ न, हेर्नुपर्ने हुनसक्छ। अब त्यसमा भनेको स्थानीय तहमा त्यहाँको आवश्यकता के छ त, उदाहरणको लागि त्यहाँ प्राइभेट सेक्टर भन्ने चिज चाहिँ हाम्रो चिया पसल जस्तो मात्रै हो भने साँच्चै प्राइभेट सेक्टरसँग हामीले जब फेयर गर्नुपर्छ र त्यसको लागि छुट्टै मान्छे चाहिन्छ र हाम्रो रोजगार सेवा केन्द्रमा? सो एउटा अर्बन रुरललाई हेरेर गर्ने हो कि मोडल कस्तो हुन सक्छ भनेर। अर्को चाहिँ त्यहाँ कतिको प्राइभेट सेक्टर इन्डस्ट्रीले कतिको अपर्च्युनिटी दिन सक्छ। अर्को भनेको अघि त्यो कुरा उठेको पनि थियो र अहिलेको रोजगार सेवा केन्द्रको भूमिकामा माइग्रेसन गर्न लागेको अथवा रिटर्निजहरूलाई पनि सहयोग गर्ने भनेको छ भने माइग्रेसन कतिको छ, माइग्रेसन रिटर्निज अलि धेरै भएको ठाउँमा त्यसमा अलि बढी काम गर्न सक्ने, जस्तो अहिले यो स्यामी र रेमी प्रोजेक्टले गरिराखेको छ भने त्यस्तो काममा पनि अलिक धेरै मान्छे चाहिन्छ कि त्यसले रोजगार सेवा केन्द्रको जिम्मामै त्यो आयो भने। अर्को भनेको अब र त्यस्तो खालको कुराहरू हेरेर हामीले 3टा अथवा 5वटा भनौँ न रोजगार सेवाको मोडलहरू बनायो भने अलिकति सोच्न सजिलो पनि हुन्छ कि सबै ठाउँमा एउटै किसिमको नगर्ने र त्यो अनुसार अनि त्यो रोजगार सेवालाई कतिजना स्टाफ चाहिन्छ, भौतिक प्रावधान कति चाहिन्छ, बजेट कति चाहिन्छ, त्यो सबै चाहिँ त्यसरी क्यालकुलेट गर्न सक्यो भने हामीले अहिले यो ब्ल्याङ्केट अप्रोचबाट भन्दा पनि अलिकति मोर स्ट्रेटेजिक अप्रोचमा जान सक्छ कि। सो एउटा चाहिँ अब अगाडि हेर्दाखेरि हामीले जवाफ भन्दा पनि यो छलफलहरू गर्दाखेरि निकाल्न सक्छ कि भनेर मैले विषयहरू उठाएको भयो। सो एउटा त्यो भयो भने दोस्रो कुरा मैले देखेको चाहिँ अघि प्रकाश सरले पनि उठाउनु भयो, रिद्धि सरले पनि उठाउनु भयो, विभिन्न हामीसँग नीतिहरू छ तर एउटा भिजन डकुमेन्ट चाहिँ छैन। जस्तो कुनै पनि हामीले काम गर्दा हामी कहाँसम्म पुग्ने भन्ने सोच जुन हुन्छ नि, हाम्रो यो रोजगार सेवा केन्द्र 10 वर्षमा कस्तो हुने हो? रोजगार सेवा केन्द्र हुँदै हुँदैन किनभने नेपालमा यति कामै छैन, अथवा रोजगार सेवा केन्द्र भनेको नेपाल सरकारले सङ्घीयबाट बजेटै दिनु पर्दैन किनभने प्राइभेट सेक्टरले त्यो जिम्मा लिने हो कि के हो त? हामी 10 वर्ष 15 वर्षमा हामी कहाँ पुग्छौँ त? रोजगारीको लागि यो जुन सेवा छ त्यो त डेफिनेटली चाहिन्छ। हामीलाई एभिडेन्स वाइज पनि हेर्दाखेरि म सानो एउटा इक्जाम्पल दिन्छु। अहिले वर्ल्ड ब्याङ्कले भर्खरै एउटा ह्युमन क्यापिटल रिपोर्ट भनेर निकालिरहेछ। त्यसमा चाहिँ अब शिक्षा स्वास्थ्य हेर्दाखेरि आज जन्मेको वर्ष 18 वर्ष पुग्दाखेरि उसको आफ्नो जुन भित्रको क्षमता छ त्यो कति उसले प्रयोग गर्छ भन्दाखेरि 50% भनेर निस्किन्छ। जुन आमा भएको हिसाबले मलाई एकदमै चित्त दुख्छ, तर त्यो एभरेज रहेछ साउथ एसियामा। तर त्यसपछि हामीले त्यही बच्चाले 18 वर्ष पुगेर श्रम बजारमा आएर उसले काम गर्दाखेरि उसको प्रोडक्टिभिटीको हिसाबले क्यापासिटी हेर्दाखेरि त्यो 18%मा झर्छ। भनेको अहिले जन्मेको बच्चालाई मार्केटमा अवसरै पुगिराखेको छैन भन्ने डेटाले देखाउँछ भने त्यसलाई कसरी मिलाउने भनेर सोच्दाखेरि एउटा सबभन्दा ठुलो भूमिका देखेको भनेको चाहिँ हाम्रो रोजगार सेवा केन्द्रको। त्यो भनेको रोजगार सेवा केन्द्रको जिम्मा मात्रै त होइन, तर ठुलो भूमिका चाहिँ रोजगार सेवा केन्द्रको पनि छ। त्यस कारण रोजगार सेवा केन्द्र चाहिँ चाहिन्छ, तर 10 वर्षपछि कस्तो हुने हो त यो भन्ने अलिकति भिजनिङ गर्यो भने सबैजनालाई हामी कतातिर जाँदैछु भन्ने अलि सोच्नलाई काम गर्नलाई सजिलो हुन्छ। दोस्रो कुरा भनेको एउटा अब दिगोपनको हिसाबले अब वर्ल्ड ब्याङ्कको हिसाबले पनि बोल्न पर्दाखेरि हाम्रो यति कार्यक्रम अब यो आर्थिक वर्षपछि सकिन्छ। धेरैजना अनलाइन बसिराख्नु भएकोहरूलाई थाहा पनि छ, वर्ल्ड ब्याङ्कले अहिलेको 3जना भनौँ न, धेरै जस्तो ठाउँमा 3जना राखेको स्टाफमा 2जना र हाम्रो जुन अपरेटिङ कस्ट हुन्छ ESC को वर्ल्ड ब्याङ्कको लोन भन्नाले अब प्रोजेक्टबाटै चलाइराखेको छ भने आउने वर्ष चाहिँ के हुने हो त, त्यसपछिको वर्ष के हुने हो त? एकजनाले मात्रै चलाउन सकिन्छ कि सकिँदैन? कि स्थानीय तहसँग पार्टनरसिपमा एकजना सङ्घबाट, एकजना स्थानीय तहबाट अथवा एकजना प्रदेशबाट अथवा 50% के हो त? दिगोपनको हिसाबले पनि हामीले सोच्नुपर्छ र त्यो सोच्ने समय एक हिसाबले हामीसँग अहिले 3-4 महिना मात्रै छ। बजेट बनाउने बेलासम्म त अलिकति हामीलाई चाहिँ त्यसको पनि आइडियाहरू चाहिँ हुनपर्छ। दोस्रो त्यो भयो भने तेस्रो चाहिँ अघि पनि अलिकति यो कुराहरू उठ्यो, रोजगार सेवा केन्द्रले सबै आफै पनि गर्न सक्दैन रोजगारीको क्षेत्रमा र श्रम मन्त्रालयले पनि आफै त्यो गर्न सक्दैन भने हाम्रो पार्टनरसिप्स र कोअपरेसन चाहिँ को कोसँग गर्ने र त्यो पार्टनरसिप कोअपरेसन चाहिँ हामीले कसरी बनाउने त? अब हाम्रो शिक्षासँग अब स्किल्सको हिसाबले कतिको कुरा भइराखेको छ, त्यसै गरेर हाम्रो उद्योग क्षेत्रसँग, त्यसै गरेर कृषिसँग। सो त्यो सबै कुराहरू पनि नगर्दा हामीलाई एकदमै अप्ठ्यारो पर्छ। अरू देशमा हेर्ने हो भने कतिपय देश सबभन्दा मोडर्नाइज एक हिसाबले भन्यो भने अस्ट्रेलिया जस्तोमा त रोजगार सेवा चाहिँ छ, तर पुरै प्राइभेट सेक्टरलाई आउटसोर्स गरेको छ। अब नेपालको 20 वर्षको भिजनमा हामी त्यहाँसम्म पुग्न सक्छौँ कि हाम्रो भिजन त्यो होइन? धेरै जस्तो देशमा मिक्स्ड अप्रोच नै छ, भन्नाले अलिअलि काम चाहिँ पब्लिक सेक्टरबाट हुने, कतिपय काम चाहिँ पब्लिक सेक्टरले प्राइभेट सेक्टरलाई आउटसोर्स गर्ने। सो त्यो सबै कुराहरू सोच्यो भने अनि हामीले चाहिँ हामी भोलि कहाँसम्म पुग्ने भनेर एउटा ट्र्याक बनायो भने बिस्तारै हामी त्यहाँ पुग्न सक्छ कि भनेर। तर त्यो सबै गर्नको लागि अहिले चाहिँ हामीले 6 वर्ष अथवा 7 वर्ष पछिको जुन रोजगार सेवा केन्द्रहरू अहिले छन्, हामीले चाहिँ देखाउन सक्नु पर्नेछ। अघि प्रकाश सरले पनि भन्नुभयो, धेरै मान्छेहरूले बुझेकै छैन। रोजगार सेवाको बुझाइ चाहिँ दर्ता गरिदिन्छ अनि पिएमईमा काममा लगाउँछ, तर त्यो मात्रै होइन भने जुन I think आजको कार्यक्रममा धेरैजनाको त्यो मात्रै बुझाइ छैन भने त्यो बुझाइ सबैजनाका पुर्याउनको लागि हामीसँग राम्रो उदाहरणहरू हुनुपर्छ। श्रम मन्त्रालय र अब वर्ल्ड ब्याङ्कको तर्फबाट पनि सहयोग र अरू विभिन्न डेभलपमेन्ट पार्टनर्सको सहयोगबाट मोडल इएससी बनाउन त भनेर, मोडल इएससिज भनेर सबैलाई एकैचोटि गर्न नसके पनि कतिपय ठाउँमा गरौँ न त, कसरी हुँदो रहेछ पनि सिकौँ र अरूलाई पनि देखाउँ। जस्तो प्राइभेट सेक्टरले म पार्टनरसिप गर्छु भनेर आउनको लागि त्यो प्राइभेट सेक्टरले अथवा रोजगारदाता अथवा पोटेन्सियल रोजगारदाताले ए यो त मलाई पनि कुनै सहयोग हुन्छ भन्ने जस्तो लाग्छ होइन। सो त्यस्तो हुनुपर्छ। सो त्यो एउटा, र त्यसको लागि मैले देखेको अहिलेको रोजगार सेवा केन्द्रहरू आफै जोसँग अनुभव छ, एउटा चाहिँ आफूले डकुमेन्टेसन गरेर देखाउनै पर्नेछ। वरिपरिको स्थानीय तहको, प्रदेशको, सङ्घको जुन तपाईँहरूसँग नेटवर्क हुन्छ त्यसलाई प्रयोग गरेर जे जे कामहरू गरिराख्नु भएको छ त्यसको उपलब्धि चाहिँ देखाउनु भयो भने त्यो चाहिँ राम्रो सुरुवात हुन्छ, ताकि मान्छेहरूले यो छलफलमा रोजगार सेवा केन्द्र चाहिन्छ, त्यसमा केही दुविधा छैन, तर हामीलाई भोलि गएर कस्तो चाहिन्छ, कतिवटा चाहिन्छ र हामी त्यहाँ कसरी पुग्नेको मात्रै छलफल होस्। म अहिलेलाई चाहिँ त्यही रोक्छु, पछि हामी प्रश्नहरू राख्दाखेरि छलफल पनि गरौँला। धन्यवाद।